हेलो गाइजहरू, हामी चाहिँ आज हाम्रो किराँतीहरूको महान चाड साकेला नाच्न गइरहेको छौँ। आज हाम्रो यही हाम्रो आफ्नै दाइहरूकै आफ्नै ग्राउन्डमा के अरे वकिङको रिप्ली भन्ने ठाउँमा चाहिँ हुन गइरहेको छ। हामी चाहिँ अब लाग्यौँ साकेला नाच्नलाई, त्यहीँ भेटौँला सबैजना। अगाडि पुरै क्यु छ, मान्छे मान्छे, गाडी यत्तिकै। हामी चाहिँ 11:25देखि क्युमा थियौँ, अझै लाइनमै छ अगाडि। पुरै ट्राफिक फाइनली क्रस भयो ट्राफिक। पुरै साकेला नाचिरहेको छ, ढोल झम्टा बजिरहेछन्। यता अब टिकट काट्नु पर्ने रहेछ पार्किङको। धेरै क्यु छ यहाँभित्र, छिरिसकेको छन्, टिकट काटिसकेको छन्, यस्तो धेरै पार्किङ छ। उफ, अब चाहिँ सामानहरू निकालेर जाने हो।
छोड्नु भएन होला, अहिले भेटौँ है।
के हो पत्ताको भन्नु?
खानेकुरा त अब खाना हुन्छ, अलिअलि खाने भए।
चट्ट लाएर, कालो चस्मा चट्ट लाएर। यो चाहिँ हाम्रो किराँतीहरूको एकदम अर्ग्यानिक खानेकुरा हो। यो चाहिँ मासु बोसेसा, अनि यो चाहिँ सेलरोटी, अनि यो चाहिँ हाम्रो आलु दम चाना अब चाहिँ खाने हो। हल्का त्यो चटनी चाहिँ हालेको हल्का लागिसक्यो। Thank you मम्मीहरू। ओ यमी। भाइकै हाल्नु, भाइकै सर जस्तो। ल
भाइ त वासिङको टेस्ट गर्नु।
हाम्रो स्टल चाहिँ यहाँ पछाडि लुकेको राखेको छ है। वासिङ खाने हो भने यतातिर खोजेर आउनु होला।
साँचोमै भरेको लागि मिठो भएछ।
हजुर, यो चाहिँ हाम्रो किराँतीहरूको भेषभूषा हो। यो चाहिँ सबै यहाँ पाउँछ। यो चाहिँ एक्चुअली के भन्छ यसलाई, तिलहरी भन्छ जस्तो लाग्यो। सबै हाम्रो यो किराँती कल्चर अनुसार हाम्रो सबै संस्कृति झल्किने गरगहनादेखि पोहोर पोसाकहरू सबै चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो स्टलमा। यता वरसदेखि यता वरपर छ हाम्रो स्टल चाहिँ।
दाइ हेलो भन्नु न।
हाम्रो चाहिँ यता सबै भइरहेछ। चाहिँ राईहरूको पुरा वेशभूषा देख्न सक्नुहुन्छ। अन्त सिली सिकाउँदै हुनुहुन्छ उहाँहरूले चाहिँ। यहाँ चाहिँ हाम्रो सिली मुपा हुनुहुँदछ, सिली सिकाउँदै हुनुहुन्छ। यहाँ चाहिँ स्टलहरू छ वरपर देख्न सक्नुहुन्छ तपाईँहरूले। जाउँ आउनु यता यता। यता चाहिँ साकेला सुरु भइसकेको छ। यहाँ चाहिँ हाम्रो चाहिँ स्टलमा चाहिँ झोले झोले यता एक ग्रुप, उता अर्को ग्रुप, ग्रुपै ग्रुप देख्न सक्नुहुन्छ। यता।
मेन ग्राउन्ड हो।
सिली प्रतियोगितामा आएका बेलायतका सचिव श्याम स्यामसङ राई, त्यसै गरी किराँत राई आयोगका बेलायतको सचिव म किसन राई।
किराँत राई आयोगका प्रारम्भिक कार्य समिति आस्फोट 2 को तर्फबाट साकेला उभौलीको शुभकामना पनि प्रकट गर्दछौँ। हामी किराँत राईहरू प्रकृतिको उनले आकाशको पानी परेर झन्डाको मूर्तिलाई देवता मान्ने, पूजा गर्ने हाम्रो यो प्राकृतिक नियम हो।
हामीले मरे।
अगाडिपट्टि हेरिरहनु भएको छ। यहाँनिर किराँत राई आयोगका प्रारम्भिक कार्य समिति आस्फोट 3को प्रदर्शनीको लागि प्रवेश हुँदैछ र सबभन्दा पहिला यो झन्डा बोकेर आउँदै हुनुहुन्छ। उभौली र उधौलीको पर्वमा भव्य आफ्नो संस्कार संस्कृतिको प्रचार गर्दै आफ्ना प्रदर्शनीहरूलाई उहाँले प्रस्तुत गर्नुहुन्छ। आज हामी विशेष गरी साकेला उधौली अथवा उभौली पर्वलाई छोडेर उधौली पर्वको बारेमा मात्रै विशेष कुराहरू यहाँहरूलाई केही राख्नेछौँ र हामी प्रदर्शनीहरू गर्नेछौँ। जब किराँत राईहरू उभौली पर्वको सुरु भएपछि किराँत राईहरू, हामी सृष्टिकर्ताहरू, अब यो समयको उभौली पर्व, उभौली समय सुरु भएकोले अब अन्नबाली लगाउने प्रक्रियामा हामी अगाडि बढ्छौँ भनेर त्यहाँ देव देवता सबैलाई पुकार गर्दै उहाँहरूले त्यस साकेला थानभित्र।
र इतिहासलाई पल्टाएर हेर्दाखेरि पनि यो सत्य साबित भइ नै सकेको छ। किराँत हुनुमा हामी यति गर्व गरौँ, हाम्रै किराँती चेली, हाम्रै किराँती दिदी बहिनीहरूले नै तान बुन्ने सुरुवात गर्नुभएको थियो। यसको इतिहास साक्षी छ। हलेसु तुवाचुङको मलथुम्कीमा उहाँहरूले प्रयोग गर्नुभएको तान बुन्ने साँचोहरू अझै पनि सुरक्षितसँग रहेको छ। र अन्त्यमा विदाईको बेला नै भइसकेको छ। हाम्रो कलाकारहरूले सम्पूर्ण सिली सक्नु भइकन यहाँहरूलाई धन्यवाद दिँदै, पितृहरूलाई पनि उहाँहरूले सम्झँदै, प्रकृतिको पूजा गर्दै विदाई गरेर यो मञ्चबाट क्यान्टरबरी प्रारम्भिक कार्य समितिका साकेला टिमहरू निस्किने लागिसक्नु भएको छ। र यहाँहरू कलाकारहरूलाई पनि म रोजीमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हेर्दै जाऊँ न अब कतापट्टि छ यिनीहरू।
गोरिया फाँड्ने, गोरिया फाँडेको जमिनमा खन्ने र त्यो जमिनलाई चाहिँ बिउ हान्नको लागि, बिरुवाहरू उमार्नको लागि उपयुक्त बनाउने काम गर्नुहुन्छ।
यो चाहिँ हाम्रो किराँतीहरूको वेशभूषा। यो चाहिँ सुम्निमा कल्चरल ड्रेस पाउने रहेछ। तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ यहाँ सबै कोटहरू रहेछन्। यस्तै हो मैले खोजेको कपडा चाहिँ, एक्चुअल कोट चाहिँ।
यसरी ढडेलो लगाएर त्यसलाई खन्नको लागि, बाली लगाउनको लागि उपयुक्त बनाइसकेपछि उनीहरूले त्यस जमिनभित्र सबै झार जङ्गलहरूलाई एक ठाउँ थुपारेर उम्रेका बिउहरूलाई फेरि हामी बिउ उखालेर आगो लगाएर खरानी बनाउने काम हुँदै गर्दा जमिनमा तापक्रम बढ्दै जान्छ, रुखको पाउराहरू पलाउन थाल्छन् अनि आकाशमा करङ पनि उत्तरतिर गएको देखिन्छ।
ल यही सेम किनेको, यही सुम्निमा कल्चरबाट अल्ट्रासाउन्डबाट किनेको सेम रहेछ। किराँती कल्चर झल्किने वेशभूषाहरू छ, देख्न सक्नुहुन्छ।
तब मानिसहरूलाई ज्ञान हुन्छ कि।
साकेला चाहिँ सुरु हुँदैछ यता। यहाँ चाहिँ भर्खर भर्खर सुरु भएछ, स्टार्टिङ भएछ। यता चाहिँ हाम्रो सानो सानो नानी बाबुहरूले बच्चाहरूले बजाउन सिक्दैछ। यता चाहिँ सिक्ने काम त्यो सिक्नुपर्छ। यो चाहिँ हाम्रो कल्चर हो, वेशभूषा सिक्नु पर्यो। ल चेस गरौँ त केटाहरू, ल भाइ, ल केटाहरू चेस है, ल है चेस क्याम्पे है केटाहरू, ल ल ल केटाहरू चेस सबैजनालाई ह्याप्पी साकेला।
ल नेगे दाईको फेस पेन्ट केराको पातमा चिन्डो राखेर चाहिँ ल किराँती संस्कार अनुसार गालामा ल
ल ल ह्याप्पी साकेला।
साकेला।
नमस्ते गरेँ होइन, पहिला हाम्रो घुमेर है, यताबाट बोलाउनु भेनाहरूलाई पनि बोलाउनु। कोदोको अगाडि सोमा यता गोले छुमा भन्नु न, कोदोको।
विकासै भेटाउँ, विकास भेटाएपछि सरासर
हजुर।
आजको हाम्रो साकेला चाहिँ भव्य र सबै तरिकाले रमाइलो भयो। एकदमै धेरै मान्छे जस धेरै भएको थियो, एकदमै धेरै रमाइलो गर्यो, सोचेको भन्दा धेरै इन्जोय गऱ्यौँ। ढोल झम्टा बजाइयो, सबै कुरा गर्यो। अब नमरे बाँचे कालाले साँच्चै अब आउने वर्षमा चाहिँ फेरि अब भेट्ने बाचाको साथ आजलाई चाहिँ हाम्रो भिडियो यहीँ हुन्छ। यो सबै अब मान्छेहरू चाहिँ घर जानलाई चाहिँ सबै टेन्टहरू उठाउँदैछ, घर जानलाई उ गर्दैछ। बाबा कि हल्का खाएर जानुपर्छ जस्तो छ। कता गयो सुदर्शन भाइ? होइन एकचोटि के पोल्दै छ जसलाई बन्द गर्नु लाग्यो कि के हो?
हजुरले त
लिएर आइदिनु त।
जसले पनि
त्यो भनेको त्यहाँ हामी चाहिँ घर जानु लाग्यो। अब हाम्रो चाहिँ सबै टेन्टहरू उठाएर अब सामानहरू लोड गर्दैछौँ गाडीमा। अब घरतिर जाने हो। बाटो एकदम ट्राफिक जाम छ अगाडि भन्छन्, पुरा गाडीको क्यु छ उता पुरै। छ्याङको छ्याङको
मैले कहाँ छ्याङै खाएको छु।
अगाडि राख्नु भाइ अब सिटमा। ए यो गाडी
ए हो, एउटा स्पेसल
सामान लोड हुँदैछ। हामी चाहिँ बडाबट भट्टाभट।
चलाउनुलाई म
अब हामी चाहिँ सक्यौँ, अब चाहिँ घरतिर लाग्यौँ।
होइन, यहाँ बाबैकोमा मलाई
भनेको गाडी मान्छे उता अझै यस्तो धेरै छन्। टोइलेट त पुरै हिलो भएको छ उता पुरै।
तिम्रो हो र त्यो बाबैको होइन?
अब यो के अरे स्टलहरू चाहिँ सबै उठ्दैछन्।
कहाँ चाहियो त्यो
अब घरतिर लाग्यो। यस्तै छ रातिको मान्छेहरू अझै अड्किरहेछ,
औषधिहरू सुँ है सुँ। बार्बिक्यूहरू पनि पोल्दैछ।
बाबाकीहरू पोल्दैछन्, वरिपरि स्टलहरू अझै उठेछन्। आज मेला लागिरहेछ। हाम्रो के सामान त छुटेन नि उता, ठिक गरेको अझै के रहेछ, के गर्ने हो यहाँ? लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला।